नमस्कार, म गौतम सागर। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल र आज यो अमेरिकाको कोलोराडो राज्यमा यति बेला ग्लोबल नेपाली फिल्म अवार्ड हुँदैछ र यो अवार्डको लागि विभिन्न देश विभिन्न ठाउँबाट लोकप्रिय कलाकारहरूको बाक्लो उपस्थिति रहेको छ र मेरो साथमा हुनुहुन्छ यति बेला तपाईँको आवाजमा
हा यो महादेव त्रिपाठी, तपाईँ हाम्रो आवाज, यस हाम्रो आवाज YouTube channel subscribe, entertainment entertainment entertainment.
युट्युब च्यानल। एकदम रोमान्टिक हुनुहुन्छ उहाँ। र तपाईँ यो कति तिनचोटि आउनुभयो नि यो सायद,
म दोस्रो पटक हो यो कोरोनामा चाहिँ, र योभन्दा अगाडि ठाउँ चाहिँ अरू अरूमा गएको छु, तर यो ग्लोबल अवार्डमा चाहिँ मेरो दोस्रो पटक हो।
कस्तो फिल गरिरहनु भएको छ? के
ए म कसम, जो छ अमेरिकामा global award, global award, global award, त्यो बाहेक अरू कुनै छैन। त्यसैले यस्तो फिल भएको छ कि होइन,
तपाईँहरू जस्तो कलाकारको लागि विदेशमा अवार्ड हुनुलाई तपाईँले के भन्नुहुन्छ? यो नेपालमा गर्न सकिँदैन
सकिन्छ नसकिने होइन, तर अहिले पनि गरिरहेको छ। तर किनभने नेपाल पनि एउटा देश हो, सानो देश, हाम्रो सुन्दर देश हो, तर एकदम नेपालीहरू 14 अञ्चल 75 जिल्ला जस्तै पृथ्वीको कुना कुनामा छन् नि त नेपालीहरू। त्यही भएर चाहिँ नेपाली जहाँ जहाँ छन् त्यो ठाउँमा चाहिँ हाम्रो ग्लोबल अवार्ड होस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ अब नेपालमा त आफ्नै घरमा त, आफ्नो घरमा चाहिँ के हुन्छ नि, भनौँ नि, आफ्नो घरमा त स्याल पनि त बाघ हुन्छ नि, अर्काको घरमा गएर थर्काउनु पऱ्यो भने त्यो पो बाघ हुन्छ होइन र। त्यही भएर चाहिँ हामी नेपालदेखि 24 घन्टा लगाएर अमेरिका आएर अवार्ड गर्छौँ।
भनेपछि यसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई पनि अलिकति विश्वव्यापी रूपमा चिनाउनको लागि चाहिँ अलिकति टेवा पुग्छ भन्ने कुरो
किनभने यो अवार्ड हुँदाखेरि जस्तोले हेर्नुहोस् आज कस्तो हाउसफुल छ, दर्शकहरू आउनु भएको छ, यसरी कोचाकोच गरेर आउनु सक्ने उहाँलाई पनि बिचरा हुन्छ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली कलाकारसँग भेटौँ, रमाइलो, नेपाली कलाकारसँग रमाइलो गर्छौँ, उहाँहरूको प्रतिभा हेरौँ, अवार्ड हेरौँ भन्ने हुन्छ नि। जस्तो अहिले देखिरहनु भएको छ नि, किनभने आज कति खुसी रहेको छ उहाँलाई, यति परिवार खुसी, अब परिवारसहित आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो अवार्ड भएर त एक ठाउँमा जम्मा भयो नि त, नत्र यहाँ कसलाई फुर्सद छ र श्रीमान अफिस गए, श्रीमती घरमा, त्यो अनेकौँ छन्। त्यसले आज जमघट भएको छौँ, यो जमघट हुनलाई नि एउटा अवार्ड हुनुपर्दो रहेछ, अवार्ड भए चाहिँ सब जमघट हुँदो रहेछ। के कसो हजुर?
सही कुरो गर्नुभयो। र तपाईँले यस पोहोर पनि आउनुभयो, यो वर्ष र पोहोर केही त्यस्तो भिन्नता केही पाउनु भएको छ?
भिन्नता त अब हेर्नुहोस्, भिन्नता त अवार्ड ग्लोबल अवार्डै हो, तर के छ भने भिन्नता चाहिँ अब के पाएको छु भन्दाखेरि चाहिँ पोहोर साल अलिक दर्शक कम हुनुहुन्थ्यो होइन, अहिले यस्ता कोचाकोच हुनुहुन्छ कि सायद कति त कसको काखमा बस्नु पर्ला जस्तो पनि अवस्था आइसकेको छ। त्यसले चाहिँ गर्दाखेरि यसपालि झन् बवाल हुन्छ यो। त्यो किनभने मान्छेको एक नम्बर हिट, त्यसपछि दोस्रो महाहिट, त्यसै गरी तेस्रो सुपर हिट भनिन्छ। त्यसले गर्दा चाहिँ जे कुरा पनि 1 2 3 4 हुन्छ नि, त्यसरी यो तेस्रो पटक हो, त्यसले चाहिँ तेस्रो पटकमा झन् झकास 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 भएको छ क्या। त्यसले गर्दा
यति बेला हाम्रो दर्शकहरूले चाहिँ एकचोटि अब तपाईँ जस्तो कमेडियन मान्छे देख्दा चाहिँ हाँस्नु पाए हुन्थ्यो भन्ने कन्सेप्टलाई हँसाइदिनुहोस् न।
अब के छ भन्दाखेरि अब म स्टेजमा पनि छु, एउटा टिभी युट्युबहरूमा पनि हेरिन्छ, तर हँसाउने कुरामा जस्तो अब एकछिन लगाइराखौँ। एनिवे तपाईँको लागि कुनै शाहरुख खान हिरो, नेपाली शाहरुख खान। ए 14 अञ्चल 75 जिल्ला दाजुभाइ तथा दिदीबहिनी, सिर्फ एक पटक ग्लोबल अवार्ड हेरेपछि थाहा हुन्छ। यति हेर्नु भएको छैन भने प्लिज फेरि हामी अस्ट्रेलिया पनि आउँदैछौँ, अस्ट्रेलिया कमिङ सुन। त्यसै गरी कोरिया, ग्लोबल अवार्ड पृथ्वी जहाँ जहाँ छन् सबै ठाउँमा आउनेछ।
यो व्यस्त समय यति बेला अब यो चाहिँ अवार्डको माहौल छ होइन, यो तपाईँको छोटो समय हामीलाई छुट्याउनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट हाम्रा आवाज युट्युब च्यानलको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद।
मेरो आवाज, तपाईँको आवाज, आज सारा नेपालीको आवाज, हाम्रो आवाज। Thank you very much.
Thank you.
Thank you.
Thank you.